वैशाखको 18 गते शुक्रबारको पावन दिनमा चण्डी पूर्णिमा रहेको छ र आफ्नो कुलको नाममा यी 5 कामहरू अथवा यी 4 कामहरू अवश्यमेव गर्नुहोला। जसमाथि कुलको आशीर्वाद बनिरहेको छैन, जसको जन्मकुण्डलीमा कुलको दोष देखिरहेको छ, यस्ता व्यक्तिहरूले गर्नै पर्ने यी चारवटा कर्म रहेका छन्। जसले यी चारवटा कर्म गर्नाले जन्मकुण्डलीमा वर्षौंदेखि बन्दै आएको जुन कुल दोषहरू सदैव हटेर जाने गर्दछ। मित्र अनि महानुभावहरू, एक चुटकीमा हटाउन सकिन्छ। कुलको आशीर्वाद प्राप्ति गर्नको लागि के कस्ता यी चारवटा कर्महरू हामीले गर्नुपर्दछ त? यानि वैशाखको 18 गते शुक्रबारको दिनमा चण्डी पूर्णिमा अथवा जसलाई हामीले चण्डी पूर्णिमा भनेर भन्दछौँ, अथवा यो दिनमा भगवतीको उपासना गर्ने, हाम्रो कुल देवताहरूको पूजा गर्ने, कुलदेवी देवताहरू, कुलदेवीलाई धूप ध्वजाहरू गर्ने, बलि दिने दिनको रूपमा पनि विशेष गरेर रहेको छ। स्वदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, के कस्ता कार्यहरू त्यहीँ बसेर पनि विशेष गरेर गर्न सक्नुहुन्छ भन्ने विषयहरूमा म तपाईँलाई छोटो रूपमा सटिक जानकारी गराउनेछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र कमेन्ट बक्समा कुल देवता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा कुलको आशीर्वाद भने सदैव बनिरहन्छ, रहिरहन्छ। मित्र अनि महानुभावहरू, चण्डी पूर्णिमा यानि वैशाख पूर्णिमाका दिन आफ्नो कुल पितृको नामहरूमा गर्नुपर्ने 4 कर्महरू यी निम्न यस प्रकार रहेका छन्, जसले घरमा कुल र पितृको विशेष गरेर आशीर्वाद रहिरहने गर्दछ। जुन यहाँ पहिलो नम्बरमा रहेको छ मित्र अनि महानुभावहरू, कुल पूजा अथवा देवाली। यो दिनमा धेरैजसो समुदायहरूमा कुल देवताको पूजा अथवा देवाली गर्ने चलन पनि रहिआएको छ। आफ्नो कुल परम्परा अनुसार धूप दीप नैवेद्य आदि इत्यादि गर्न अथवा धूप दीपहरू गरेर हवन आदि कार्यहरू गरेर र बलि छ भने चढाएर कुलको आशीर्वाद लिने कामहरू पनि अवश्यमेव गर्नुपर्दछ। र यो दिनमा हामी यदि घरभन्दा बाहिर छौँ, कुलको स्थानमा यदि आउन सक्दैनौँ भने पनि आफ्नो कुललाई सम्झेर एउटा दीपसम्म पनि अवश्यमेव बाल्नुहोला, किनकि कुलको निमित्त बालेको दीपले पनि हाम्रो जीवनहरूमा सारा बाधा, सारा सङ्कट, सारा भयहरूलाई पनि नाश अवश्यमेव गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले कुल पूजा भनेको वर्षमा दुईटा पटक समय आउने गर्दछ, एक वैशाख पूर्णिमा, एउटा जुन मक्सिर पूर्णिमा जसलाई धान्य पूर्णिमा भनेर पनि भनिने गर्दछ। र यसमा भने यो कुलको लाई धूपधारहरू, कुलको नाममा बत्तीहरू अवश्यमेव बाल्न नभुल्नुहोला। पहिलो नम्बरमा रहेको छ। अब दोस्रो नम्बरमा रहेको छ पितृतर्पण तथा दान। कुनै पनि एउटा देवी देवता यस्ता हुन्छन्, कुनै पनि एउटा पितृहरू, कुनै पनि हाम्रा पूर्वजहरू बितेर त्यहीँबाट नै देवता उत्पन्न भएर उनीहरूले पनि एउटा भाग अंशहरू खाने पनि हाम्रा कुल देवता हामीले पुजिआएका रहने गर्दछौँ, जुन पितृसँग आबद्ध र पितृसँग जोडिएका हुने गर्दछन्। उनीहरूलाई पनि कुल परम्परा रीतिथिति अनुसार हामीले पुज्दै आएका चिजहरूले उहाँलाई दिनाले पनि हाम्रो जीवनहरूमा लाभ हुने गर्दछ र साथसाथै हाम्रो कुलको पनि सदैव उद्धार हुने गर्दछ। र साथसाथै यो दिनमा पितृहरूको स्मरण गर्दै तिल जलले तर्पण दिने र जुन छाता जुत्ता दानहरू गर्नाले पनि कुलको विशेष गरेर उन्नति प्राप्ति हुन्छ भनेर पनि हाम्रो धर्मशास्त्रमा पनि यसको पूर्ण रूपमा लेखिएको छ। त्यसै कारणले गर्दा आफ्नो कुललाई सम्झेर यी कामहरू पनि अवश्यमेव गर्न नभुल्नुहोला। अब रह्यो तेस्रो नम्बरमा रहेको छ मित्रानी महानुभावहरू, यो भनेको चण्डी पूर्णिमा हो। शक्तिकी देवी जसलाई दुर्गा भनेर भन्ने गर्दछौँ, चामुण्डा भनेर भन्ने गर्दछौँ। माताका त हजारौँ हजारौँ लाखौँ करोडौँ नामहरू छन्, त्यो मध्येको एउटा नाम हो चण्डी देवी, जुन चण्ड मुण्ड नाम गरिएका बदला अथवा राक्षसलाई मारेर प्राप्ति गरेको नाम हो चामुण्डा, जसलाई चण्डी भनेर त्यसमा सम्बद्ध भएको, जोडिएको र उनीलाई वर्णन गरिएको भएको कारणले गर्दा त्यो जुन पुस्तकलाई भनेर भन्छ चण्डी। यो चण्डीको पाठ गर्नाले घरमा सुख शान्तिका लागि दुर्गा सप्तशती चण्डीको पाठ गराउने र यसले घरमा भएको नकारात्मक ऊर्जाहरूलाई सदैव हटाउने कामहरू गर्दछ। त्यसैले चण्डी पूर्णिमाको दिनमा चण्डी पाठ पनि अवश्यमेव गराउनु उत्तम मानिने गर्दछ। र साथसाथै कुलदेव परम्परा अनुसार आफ्नो कुलदेवतालाई पनि यो दिनमा अवश्यमेव पुज्नु पर्दछ। र चौथो नम्बरमा अनि अन्तिम नम्बरमा रहेको छ दीप प्रज्वलन गर्ने। आफ्नो कुलको स्थानमा, कुल मन्दिरहरूमा, कुलको ध्वजाहरू बाँध्ने ठाउँमा, कुलको लागि अलग्गै बनाएको स्थानहरूमा त तपाईँले दीपहरू त प्रज्वलित गरिसक्नु भएको हुन्छ, तर सायंकालको समयमा पनि घरको मूल ढोका, तुलसीको मठ, कुलदेवताको स्थानमा शुद्ध घिउको दियो बाल्नाले वंशमा भएको अथवा कुनै पनि विघ्न बाधा अडचनहरू रहेका छन्, कुलको कारणले गर्दा अडचनहरू बाधा रहेका छन् भने पनि ती बाधाहरू पनि सदैव हटेर जाने गर्दछन्। जसरी बत्ती बाल्दाखेरि उज्यालो हुने गर्दछ, त्यस्तै गरेर घरमा पनि सदैव उज्यालो र वंशहरूमा पनि सदैव उज्जवलतापनहरू सदैव बनिरहन्छ अनि रहिरहन्छ मित्र अनि महानुभावहरू। त्यसैले यी चारवटा कर्महरू पनि अवश्यमेव नभुलेर गर्नुहोला र यी चारवटा कर्महरू यदि गर्न सकियो भने जीवनहरूमा बनेका सारा विविध प्रकारका कुल दोषहरू, पितृ दोषहरू, वायु दोषहरू, नाग दोषहरू जस्ता प्रकारका दोषहरू छन् नि त, यिनीहरू श्रापित दोषहरू पनि सदैव नाश हुन्छन्। कुलले सदैव हाम्रो जय जयकार गर्दछ, कुलले हाम्रो सदैव वंशको विस्तार गर्दछ, कुलले सदैव हाम्रो उन्नति भने अवश्यमेव प्रदान गर्नेछ भन्दै आजको यो पावन प्रस्तुति अनि पावन विषय अनि कुल देवता विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।